जेनजीबाट सम्भव भएको छ। त्यसैले आदरणीय हाम्रा जेनजी युवा नेता जेनजीका तर्फबाट लव कुमार शाहज्यू आजको यो कार्यक्रममा पार्टी प्रवेश गर्नुहुँदैछ। लव कुमार श्रेष्ठज्यूलाई, लव कुमार शाहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अगाडि आइदिन। त्यसै गरी जेनजीकै तर्फबाट अभिषेक शाहज्यू, शिवराज शाहज्यूलाई म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी राम शाहज्यू, श्यामनारायण यादवज्यू विराटनगर 13बाट हुनुहुन्छ। त्यसै गरी रामानन्द खत्वेजी हुनुहुन्छ, रामानन्द यादवज्यू अगाडि बोलाउन चाहन्छु। दुखी यादवज्यूलाई अगाडि बोलाउन चाहन्छु र पार्टी प्रवेशको यो कार्यक्रममा जोड्न चाहन्छु। पार्टी प्रवेशको कार्यक्रमलाई हामी जेनजी जयप्रकाश भैयाज्यूलाई म अगाडि बोलाउन चाहन्छु। जयप्रकाश भैयाज्यू, आज पार्टी प्रवेश गर्दै हुनुहुने जयप्रकाश भैयाज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अरू कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने जयप्रकाश चौधरीज्यूलाई अगाडि बोलाउन चाहन्छु। अभिषेक शाहज्यू, शिवराज शाहज्यू। अब यो देशलाई रूपान्तरण र नयाँ नेपाल बनाउने जिम्मा जेनजीको हो। जेनजी पुस्ताले यो क्रान्ति सम्भव बनाएर यहाँसम्म ल्याएको छ। त्यसैले म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा। धन्यवाद। अब म यदि तपाईँहरू पनि यसतर्फ उत्साहित हुनुहुन्छ भने नाम टिपाउन सक्नुहुनेछ र अगाडि आएर हाम्रा उम्मेद्वारको हातबाट ब्याज ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। शिबु शर्माज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। शिबु शर्माज्यू, राजु थापाज्यू जहाँ हुनुहुन्छ राजु थापाज्यू अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। राजु थापाज्यू, उहाँहरूको पार्टी प्रवेशले पार्टीलाई थप ऊर्जा मिलेको छ, अझ उत्साहित भएको छ, पार्टीलाई अझ शक्ति प्रदान भएको महसुस हामीले गरेका छौँ। यो वृक्षको मुनि बसेर यो उद्घोष गरिरहेका छौँ कि हाम्रा जेनजी पुस्ताहरू ब्याज लगाउन अगाडि आउनु भएको छ। यो एउटा सकारात्मक क्षण, एकदमै उत्साह, तपाईँहरूले देखेको सपना राष्ट्रिय स्वतन्त्र पार्टीले पूरा गर्छ। यो सपना पूरा गर्ने माहौलमा तपाईँहरू आउनु भएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। जय गान्धी। यो देश अब जेनजीले बनाउँछ, यो देश जेनजी पुस्ताले बनाउँछ। त्यसैले हामी भन्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। अब छोटो मन्तव्यको लागि म पत्रकार आदरणीय व्यक्तित्व वीरेन्द्र कुमार शाहज्यूलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।